दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ दैनिक राशिफलमा छौँ हामी। आजको कार्यक्रममा सज्जनवृन्द 2082 सालको कार्तिक महिनाको 22 गते शनिबारको दिनमा 12वटा राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला यहाँहरूको आजको दैनिकी सज्जनवृन्द, गरिएका काम कारोबारहरू के कस्तो रहनेछन्, आँटे ताकेको कतिको पुग्नेछ, ग्रहको फल के कस्तो रहेको छ। त सर्वप्रथम जानौँ आजको पञ्चाङ्ग के कस्तो रहेको छ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 22 गते शनिबारको दिन रहेको छ। यसै गरिकन सूर्योदय रहनेछ बिहानको 6:20 र साथमा सूर्यास्त रहनेछ बेलुकाको 5:13 को समयमा र सज्जनवृन्द र साथमा तिथि रहनेछ आजको दिनमा तृतीया तिथि रहनेछ 12:13 सम्मको समयमा। यसै गरिकन त्यसपछिको समय भने चतुर्थी तिथि रहनेछ मङ्सिर महिनाको कृष्ण पक्ष, मार्गशीर्ष कृष्ण पक्षको समय चलिराखेको छ। र यसै गरिकन विशेष गरिकन जहाँ चन्द्रमा वृष राशिमा रहनेछन् झन्डै 4:40 सम्म, तत्पश्चात मिथुन राशिमा गोचर रहनेछ सज्जनवृन्द। यसै गरिकन शरद ऋतु रहेको छ, अयन रहेको छ दक्षिणायन सज्जनवृन्द। आउनु सुरुवात गरौँ मेष राशिका व्यक्तित्वहरूका लागि के र कस्तो रहेको छ त। राशि चक्रको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि आजको दिन निकै सफलताजनक रहनेछ। यहाँहरूका लागि पारिवारिक रूपमा खुसी आनन्दताको समय रहनेछ र साथसाथमा विशेष गरिकन अध्ययन अध्यापन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि भने अत्यन्त शुभ समय रहेको छ। यहाँहरूको इन्टरभ्यू अन्य कुराहरूमा पनि अत्यन्त शुभ रहनेछ विद्यार्थीवर्गहरूका लागि भनेपछि आजको दिन मध्यम फलदायी समय यहाँहरूका लागि रहेको छ। सफलता प्राप्ति सँगसँगै आजको दिनमा भ्रमणको योग पनि यहाँहरू मेष राशि हुने व्यक्तित्वहरूका लागि बनिरहेको छ र साथमा खुसी आनन्दताको समय, धनलाभको स्थिति मेष राशिका व्यक्तित्वहरूका लागि रहनेछ। र साथमा यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने भगवान गणेशलाई स्मरण गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। अर्को राशि रहेको छ वृष राशि। राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ सज्जनवृन्द। वृष राशि हुने व्यक्तित्वहरूका लागि आजको दिनमा मान प्रतिष्ठामा वृद्धिको अवस्था रहनेछ र साथमा आत्मबल बढेको महसुस यहाँहरूका लागि रहनेछ। आत्मबल, आत्मविश्वास, कन्फिडेन्स पावर मजबुत रहनेछ। उच्च कोटिको सफलता यहाँहरूका लागि प्राप्ति हुने दिन पनि रहनेछ। जहाँ धनलाभ सँगसँगै कार्यक्षेत्रमा नयाँ प्रसन्नता प्राप्ति रहने समय यहाँहरूका लागि रहेको छ। विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापनमा भने अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। भाग्यले साथ दिने समय रहेको छ। यहाँहरूले भगवान साम्ब सदाशिवजीलाई स्मरण गर्नुहोला। आजको दिनमा पूजा पाठ भगवान शिवजीको गर्नुहोला, अत्यन्त शुभ रहनेछ। गरिएको कार्य सफल रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि भने आजको दिनमा केही अलिकति बेसी खर्चको स्थिति रहन सक्छ। घर परिवार या अन्य क्षेत्रमा अलिकति खर्चिलो पाटो यहाँहरू मिथुन राशि हुने व्यक्तित्वहरूका लागि बन्न सक्छ। नातिकन धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा अनावश्यक रूपमा विवाद या तपाईँको चाहिँ तनावपूर्ण स्थिति बन्दिन सक्छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सावधान सजग रहनुहोला। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। स्वास्थ्यमा थोरै गडबडीको अवस्थाहरू यहाँहरूका लागि रहन सक्छ। खानपानदेखि लिएर अन्य कुराहरूमा सतर्कता पनि अपनाउनुहोला। मिथुन राशिका व्यक्तित्वहरूका लागि भने नामदाम, इज्जत प्रतिष्ठा पनि प्राप्ति हुने समय आजको दिनमा रहेको छ। जय रहोस्, शुभ रहोस् मिथुन राशि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यहाँहरूका लागि रोकिएको कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। धन, मान, यश, कृति प्राप्तिको समय यहाँहरूका लागि रहेको छ भनेपछि नयाँ आय स्रोतका साथमा काम गर्ने शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति हुने शुभ संयोग रहेको छ। स्वास्थ्यमा सुधार भएर जानेछ। गरिएको कर्ममा सफलता प्राप्ति गर्नाले मन एकदमै हर्षित र आनन्दित रहनेछ। पारिवारिक रूपमा भेटघाट जमघटको अवस्थाहरू आजको दिनमा रहन सक्ने सम्भावना देखिएको छ। फ्यामिली ब्याकग्राउन्ड या तपाईँको चाहिँ पारिवारिक व्यक्तित्वहरूको यहाँहरूको सपोर्टेड रहनेछन्। गरिएको कार्यमा खुसी, सुख, आनन्दता यहाँहरूका लागि प्राप्ति हुने समय पनि बनिराखेको छ। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि आजको दिनमा थोरै धन राशि प्राप्ति सँगसँगै गुप्त धन प्राप्तिको योग पनि यहाँहरूका लागि बनिराखेको छ। कर्कट राशि हुने महानुभावहरूका लागि जय रहोस्, शुभ रहोस्। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ।
जो व्यक्तित्वहरू व्यापार व्यवसाय गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि भने अत्यन्त शुभ दिन रहेको छ। भनेपछि नयाँ अपर्च्युनिटीका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने समय पनि रहेको छ। सुरुवाती चरणहरू यहाँहरूका लागि अत्यन्त शुभ रहनेछन्, जहाँ आजको दिनमा सज्जनवृन्द मानसिक रूपमा यहाँहरूका लागि कार्यस्थलमा अलिकति कामहरूको झन्झटले गर्दाखेरि केही तनावपूर्ण स्थितिहरू बन्दिन सक्छ। नातेर धैर्यतापूर्ण तरिकाले यहाँहरूले कुनै पनि काम कारोबार गर्नुहोला, सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आर्थिक रूपमा एकदमै मजबुत रहनेछ, धन लाभको स्थिति पनि देखिएको छ। सिंह राशि हुने महानुभावहरूका लागि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवतालाई स्मरण गरेर अगाडि बढ्नुहोला, जय रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि मान सम्मान प्रतिष्ठा प्राप्तिको समय रहेको छ। धार्मिक कृत्यमा रुचि बढेर जानेछ। भगवानप्रतिको आस्था विश्वास गहिराईमा रहनेछ। सज्जनवृन्द, आजको दिनमा धार्मिक कृत्य या माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर प्राप्तिको समय पनि बनिराखेको छ। कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साथसाथमा अध्ययन अध्यापन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि भने आजको दिन अत्यन्त उत्कृष्ट रहनेछ। उत्कृष्ट नतिजा प्राप्ति गर्न सक्ने समय पनि यहाँहरूका लागि रहेको छ। कुनै पनि इन्टरभ्यू या परीक्षा प्रतियोगितामा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ कन्या राशि हुने महानुभावहरूका लागि। र साथसाथमा यात्रामा लाभै रहनेछ कन्या राशि हुने महानुभावहरूका लागि। सामाजिक क्षेत्रमा प्रतिष्ठा प्राप्ति सँगसँगै यहाँहरूका लागि जस मिल्ने समय आजको दिनमा बनिरहेको छ। कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्नो इष्टदेवतालाई स्मरण गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि आजको दिनमा थोरै खर्चमा बढोत्तरीको स्थिति रहन सक्छ। काममा झन्झटको स्थिति रहनाले मन अलिकति बेचैन अवस्थामा रहन सक्छ। नआत्तिकन कुनै पनि काम कारोबार गर्नुहोला। यात्रा गर्दा अत्यन्त सतर्कता र सावधान रहिकन यात्रा गर्नुहोला। चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेको हुनाले यहाँहरू यात्रा गर्दै हुनुहुन्छ भने एकदमै आफ्नो सवारी साधनलाई राम्रो तरिकाले हेरचाह गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथसाथमा अलिकति खर्चिलो पाटो बनेका हुनाले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ एकदम सावधान रहेर यहाँहरूले कुनै पनि काम कारोबारमा अगाडि बढ्ने कोसिस गर्नुहोला। थोरै मन अस्थिर रहन सक्छ आजको दिनमा। वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रहरूमा यहाँहरूका लागि आजको दिनमा थोरै भ्रमणको स्थिति रहेको हुनाले खर्चको स्थितिमा बढोत्तरी, जहाँ घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा चाहिँ मिठासतापूर्ण समय रहेको छ। नआत्तिएर धैर्यताका साथमा अगाडि बढ्नुहोला, शुभ रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा एकदमै शुभ रहनेछ, जहाँ पारिवारिक रूपमा पनि सुख आनन्दता प्राप्ति गर्न सक्ने समय रहेको छ। कुनै पनि साझेदारी रूपमा गरिएका व्यापार व्यवसाय बिजनेसबाट लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरू वृश्चिक राशिका महानुभावहरूका लागि बनिरहेको छ। व्यापार व्यवसाय बिजनेस मात्र नभइकन अध्ययन अध्यापन गर्ने व्यक्तित्वहरूका लागि पनि एकदमै राम्रो समय यहाँहरूको प्रगतिको समय रहेको छ। कुनै पनि काम कारोबार गर्दा धैर्यताका साथमा नआत्तिकन यहाँहरू अगाडि बढ्नुहोला, शुभ रहनेछ। एकदमै लाभजनक समय वृश्चिक राशिका महानुभावहरूका लागि बनिरहेको हुनाले धैर्यता राखिकन कार्य गर्नुहोला, शुभ रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा थोरै मेहनतले पनि ठुलो सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरू धनु राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवतालाई स्मरण गर्नुहोला, इष्टदेवताको मन्त्र जपेर अगाडि बढ्नुहोला, अत्यन्त उत्तम रहनेछ। आर्थिक क्षेत्रमा भने लाभजनक स्थिति रहनेछ यहाँहरूका लागि। विशेष गरिकन व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने प्रतिष्ठा प्राप्ति धनलाभको स्थिति रहनेछ। आत्मविश्वास मजबुत भएको महसुस यहाँहरूका लागि रहनेछ। कुनै पनि काम कारोबार उत्साहका साथमा आजको दिनमा सफलता पनि प्राप्ति गर्न सकिने खुसी आनन्दता सुख प्राप्तिको समय यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व आफ्नो इष्टदेवतालाई स्मरण गर्नुहोला, इष्टदेवताको मन्त्र जप गर्नुहोला, शुभ रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा ट्राभलको स्थिति यहाँहरूका लागि रहेको छ, यानि घुमफिर नयाँ क्षेत्रको भ्रमणको अवसर यहाँहरूका लागि प्राप्ति हुनेछ। पारिवारिक व्यक्तित्वहरूमा माया प्रेम उत्साह खुसी सुख आनन्दता प्राप्तिको समय रहेको छ भनेपछि र साथमा विशेष गरिकन यहाँहरूको बौद्धिक क्षमतादेखि लिएर अन्य कुराहरूमा पनि अत्यन्त उत्तम रहनेछ। आजको दिनमा कामको चाप थपिन सक्ने, बढ्न सक्ने सम्भावना रहेको छ। विशेष मकर राशिका व्यक्तित्वहरूले स्वास्थ्यमा थोरै सावधान रहनुहोला। दैनिक रूपमा यहाँहरूले खानपिनदेखि लिएर अन्य कुराहरूमा अत्यन्त सावधान रहनुहोला। मकर राशिका व्यक्तित्वहरू लाभकारक समय यहाँहरूका लागि बनिरहेको छ। नातेर धैर्यतापूर्ण तरिकाले आफ्नो इष्टदेवतालाई स्मरण गरेर अगाडि बढ्नुहोला, जहाँ शुभ रहनेछ मकर राशिका लागि। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ रहेको छ। थोरै खर्चिलो पाटो बनिदिन सक्छ, केही यहाँहरूको फाइनेन्सियल प्रब्लमको स्थितिहरू देखा पर्न सक्छ। नआत्तिएर अगाडि बढ्नुहोला, जहाँ सावधान रहिकन अगाडि बढेका खण्डमा पक्कै पनि शुभ अवश्य पनि रहनेछ। र साथमा कुनै पनि त्यस्तो यात्रा जहाँ यात्राबाट यहाँहरूका लागि घाटा नोक्सानीहरू रहन सक्छ, यात्रा गर्नु पूर्व सावधानी अपनाउनुहोला कुम्भ राशिका व्यक्तित्वहरू। र साथमा अध्ययन अध्यापन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि या हायर एजुकेसनका लागि जो अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि भने शुभ समय यहाँहरूका लागि रहेको छ, जहाँ परीक्षा प्रतियोगितादेखि लिएर यहाँहरूको प्रतिस्पर्धीहरूमा पनि एकदमै विजयताको हासिल गर्न सक्ने, प्रतिस्पर्धामा जित यहाँहरूको रहन सक्ने सम्भावना आजको दिनमा रहेको छ। कुम्भ राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि लाभकारक समय रहेको छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्नुहोला। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो इष्ट देवतालाई, इष्ट मन्त्र, इष्ट देवतालाई स्मरण गरिकन इष्ट मन्त्रको जप गर्नुहोला, शुभ रहनेछ। गरिएको कर्म शुभ र साथमा समाजमा मान प्रतिष्ठा इज्जतको बढोत्तरी रहनेछ। कुम्भ राशि हुने महानुभावहरूका लागि लाभकारक रहनेछ। जय रहोस्, शुभ रहोस्। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा मान सम्मान प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष गरिकन घर परिवार या अन्य व्यक्तित्वहरूको पनि साथ सपोर्ट यहाँहरूका लागि प्राप्ति हुने समय रहेको छ। सरकारी तथा गभर्मेन्ट सेक्टरका कार्यहरूमा जो अपुरो या बन्न नसकेका कार्यहरू पनि आजको दिनमा सफलतापूर्ण तरिकाले कार्यमा सम्पन्नता छाउनेछ, यानि सफलता हुनाले मन हर्षित रहनेछ, आनन्दित रहनेछ। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि भने आजको दिन फलिफाप रहनेछ। गरिएको कर्म शुभ सँगसँगै मन हर्षित आनन्दित पनि रहनेछ। मीन राशिका व्यक्तित्वहरूका लागि आजको दिनमा विशेष व्यक्तित्वहरूसँग भेटघाट अन्तर्क्रियाको समय पनि यहाँहरूका लागि रहेको छ भनेपछि र साथसाथमा ट्राभल यानि घुमफिरको अवस्था, नयाँ क्षेत्रमा नयाँ व्यक्तित्वहरूसँग सञ्चारको वृद्धि रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि भने आजको दिनमा यहाँहरूले आफ्नो इष्टदेवताको मन्त्रको जप गर्नुहोला, जहाँ विशेष गरिकन इष्टदेवताको मन्त्रसहित यहाँहरूले जप गरेर अगाडि बढ्नुहोला कुनै पनि नवीन कार्यको थालनी गर्दै हुनुहुन्छ भने। र साथसाथमा विशेष गरिकन आजको दिन अत्यन्त उत्तम पनि मान्न सकिन्छ मीन राशिका व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता जगतजननी भगवती मालिकाको कृपा आशीर्वाद यहाँहरूको जीवनमा शुभ बन्दै जाओस्। ओम नमः शिवाय।